यो कहाँको नाच हो यो? मुलपानीको। के नाच भन्छ यसलाई?
पैस्यारु नाच भन्छ।
पैस्यारु नाच। यो यहाँको युवाहरूले राम्रो नाचेको रहेछन्।
होइन, एकदम मेरो चाहिँ योगदान हो सबै।
हो, तपाईँले उहाँहरूलाई सिकाउनु हो, तपाईँ बजाउनुहुन्छ, नाच्ने पनि गर्नुहुन्छ। ल, तपाईँ गुरु हुनुहुँदो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
जाने होला।
हाम्रो केन्द्रीय संयोजकज्यूले, बमकुमारी बुढा मगरज्यूले यो नाचलाई अब दक्षिणा दिँदै हुनुहुन्छ, दक्षिणा दिँदै हुनुहुन्छ। अब कृपया यो नाचहरू रोकिदिनु होला। हाम्रो आधा घन्टाको समय बितिसकेको छ। अमृत बहादुर बाठा मगरले पनि यो नाचको लागि पैसा दान दिनुभएको छ। भाइहरूले मुखले टिपिराख्नु भएको छ। बजौरे नाचको लागि ठुमेलका भाइहरूले यो बजौरे नाच ल्याएर आउनु भएको छ। जङकोटका भाइहरू हुनुहुन्छ, जङकोटका भाइहरू बजौरे नाच। अब केबी बिरहीले पैसा दान दिँदै हुनुहुन्छ, फाल्दै हुनुहुन्छ। केबी बिरही, साहित्यकार केबी बिरहीले फाल्दै हुनुहुन्छ भाइहरूको बिचमा। यसै गरी हाम्रो दायाँ बायाँतर्फ सेतो पहिरनमा पैस्यारु नाच चलिराखेको छ। लोकवार्ता परिषद नेपालका महासचिवज्यूलाई मैले देखिसकेँ।
लाइभै हो सर? बसमै सरसरा भइरहेछ यहाँ हजुरको त। मोनिटाइजेसन भयो, मोनिटाइजेसन भइसक्यो। बसमै हजुरको धेरै
सांस्कृतिक पहिचान नै गोटीय परिवर्तनको कारण हो। चेतनाले संस्कृति जन्मिन्छ, संस्कृतिले मानवीय सभ्यताको विकास गर्छ। यसले उन्नतिका बाटाहरू खोल्छ, विगत र आगतलाई जोड्छ, आत्मगौरवको अनुभूति गराउँछ। लोकवार्ता यस्तै मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको समष्टि नाम हो। यसमा समाजमा प्रचलित रीतिरिवाज, चालचलन, आस्था, परम्परा, विश्वास, धार्मिक मान्यताहरू समेटेका छन् र यस्तो विभिन्न विधालाई समेटेर रोल्पा जिल्लामा हामीले आज नवौँ लोकवार्ताको सङ्गोष्ठी गर्दैछौँ। अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढ्न गइराखेका छौँ। त्यसकारण हाम्रा आदरणीय स्थानीय संयोजन समितिका साथीहरू, संयोजन समितिका सदस्य साथीहरूले कृपया यो झाँकीलाई रोक्नको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। आयोजक साथीहरू, अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि कृपया यो बाजागाजा, झाँकी सबैलाई अब यत्तिकैमा विसर्जन गरिदिनु म अनुरोध गर्छु। कुमबहादुर पुन, सुकलाल घरती मगर कहाँ हुनुहुन्छ? यहाँहरू पनि स्टेजमा आइदिनु होला।